नेकपा एकीकृत समाजवादीले निर्वाचन प्रणालीमा सुधार गरेर सरल र कम खर्चिलो बनाउने एजेन्डा सहितको चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। सोमबार पार्टी कार्यालय तिनकुनीमा आयोजित एक कार्यक्रमका बीच समाजवादीले कमभन्दा कम खर्चमा चुनाव प्रचार अभियान सञ्चालन गर्ने हुँदै आगामी दिनमा निर्वाचन प्रणालीमा नै सुधार गरेर सरल र कम खर्चिलो बनाउने एजेन्डा सहितको चुनावी घोषणापत्र सार्वजनिक गरेको हो। नेकपा एमालेमा व्याप्त दक्षिणपन्थी अवसरवाद, गैर कम्युनिस्ट विचार, गलत आचरण र षड्यन्त्रकारी कार्यशैली सुधार्नका लागि धेरै प्रयास गरे पनि एमाले नेतृत्वलाई सुधार्न र ठिक ठाउँमा ल्याउन नसकिने ठहर गरेपछि विद्रोह गर्न बाध्य भएको घोषणापत्रमा उल्लेख छ। भ्रष्टाचारमा शून्य सहनशीलताको सहित सुशासन, पूर्ण पारदर्शिता, संघीय मर्म अनुसार जनताको घर दैलोमा प्रभावकारी सेवा प्रदान गर्ने घोषणापत्रमा उल्लेख छ। यस्तै कृषि, उद्योग, ऊर्जा लगायत क्षेत्रमा उत्पादन वृद्धि र पर्यटन व्यवस्थापन एवं सूचना प्रविधि जस्ता क्षेत्रहरूको विकास र विस्तार गरेर परनिर्भरता कम गर्दै जानु र आत्मनिर्भर अर्थतन्त्रको जग बसाल्नु अहिलेको मुख्य आर्थिक कार्यभार रहेको नेकपा एकीकृत समाजवादीका महासचिव बेदुराम भूषालले जानकारी दिएका छन्। भौतिक विकास निर्माणका सन्दर्भमा योजना छनौट र कार्यान्वयन प्रक्रियामा गम्भीर समस्या रहेकोले योजना छनौट र बजेट विनियोजनको यस प्रणालीमा आमुख परिवर्तन गरिने महासचिव भूषालले बताएका छन्। उनले पार्टी सरकारमा गए सरकारमा बसेर र सरकारमा सहभागी हुन नसके बाहिर बसेर जनताको मुद्दालाई स्थापित गर्ने प्रतिबद्धता जनाएका छन्।
यही गठबन्धन बन्यो भने, यही गठबन्धनको सरकार बन्यो भने पनि हामीले हाम्रा नीतिहरू कार्यान्वयन गर्नका निम्ति त्यहाँ पहल गर्छौँ। योभन्दा अर्को खालको भएछ भने पनि हामी त्यहाँ पहल गर्छौँ। र हामीले के पनि भनेका छौँ यो घोषणापत्रमै भने, हामी सरकारमा रहने अवस्था भयो भने हामी यी हाम्रा प्रतिबद्धताहरूलाई कार्यान्वयनमा उतार्छौँ। यदि हामी सरकारमा रहने भने हामीले हाम्रा आवाजको रूपमा, जनताको आवाजको रूपमा, हामी जनताका प्रतिनिधिको हिसाबले जनताको आवाजका रूपमा हामी उठाइरहन्छौँ। हाम्रो तर्फबाट हामीले पहल गरिरहन्छौँ भनेका छौँ।
उनले संविधान प्रदत्त शिक्षाको मौलिक हक कार्यान्वयन गर्न सबैठाउँमा कुल बजेटको 20% शिक्षामा लगानी गर्न जोड दिने घोषणापत्रमा रहेको जानकारी दिएका छन्। आम जनतालाई आधारभूत स्वास्थ्य उपचार निशुल्क उपलब्ध गराउन बजेटको पहिलो प्राथमिकतामा स्वास्थ्य सेवालाई राख्दै हरेक घर परिवारमा स्वच्छ खानेपानी पुर्याउने, हरेक घर परिवारलाई मासिक 10,000 लिटर पानी निशुल्क रूपमा उपलब्ध गराउने, राष्ट्रको पहिचान, सम्मान र गरिमा अभिवृद्धि गर्ने खेल क्षेत्रको विकासमा जोड लगायतका कार्यक्रमहरू समाजवादीको घोषणापत्रमा उल्लेख छ।